वैकुण्ठ सरकोमा छु, चिया पनि खाँदैछु। अनि यहाँ वैकुण्ठ सरले एउटा किताब मलाई देखाउँदै हुनुहुन्छ।
नेपाली समाज टेक्ससको 25औं वार्षिकको उपलक्ष्यमा निकालिएको स्मारिका हो।
हजुर,
यसमा नेपाली समाज टेक्ससले 1998 भने यसको स्थापनाको वर्षदेखिको 25 वर्षको समयमा गरेको नै नेपाली समाज टेक्ससको गतिविधि, यसको इतिहास, कुन उद्देश्यले खोलियो र आज 25 वर्षको जवान एउटा संस्था भइसक्यो अनि यसले के के गर्यो त्यसको एउटा दस्तावेज होइन, यो पुरा प्रतिवेदन छ। नेपाली समाज टेक्ससका पूर्व अध्यक्षज्यूहरूको अन्तर्वार्ता छ। नेपाली समाज टेक्सससँग गाँसिनुभएका धेरै व्यक्तित्वहरूको लेखहरू छ। यो किताब मलाई नेपाली समाज टेक्ससका अध्यक्ष राजेन्द्र वाग्लेजीले म त जुलाई 13, 2025 का दिन दिनुभयो। नेपालबाट आउँदैछ किताबहरू।
नेपाली समाज Texas, Nepalese Society of Texas NST 25औं वार्षिक उत्सवमा निकालेको यो बुक रहेछ। उचाल्दाखेरि चाहिँ निकै गरुङ्गो छ, वजनदार छ, 439 पेजको रहेछ र यसमा धेरै कुराहरू छ। जे जति आर्टिकलहरू छन् यसो हेर्दाखेरि, शीर्षक हेर्दाखेरि चाहिँ पढौँ पढौँ लाग्ने नै छ है, होइन?
हजुर,
भित्र चाहिँ अब पक्कै पनि राम्रै छ होला, किनभने एकदमै दिग्गज राइटरहरूले चाहिँ लेख्नु भएको छ।
अब जस्तो भनौँ, अब हाम्रो यो किताब अमेरिकाको लागि नेपाली राजदूत श्रीधर खत्रीजीको सन्देश छ, टेरी मिर्जा सलमान भोजानीको छ यसमा, ह्यारी भण्डारी जुन चाहिँ मेरील्यान्डको डेलिगेट हुनुहुन्छ उहाँको छ, युएसको मेयर लिन्डा मार्टिनको पनि सन्देश छ यसमा, अर्बिङका मेयर रिक स्टपरको पनि सन्देश छ यसमा, डनको पनि सन्देश छ यसमा।
टेरी मिर्जाको पनि रहेछ होइन, ह्यारी भण्डारीको छ पनि छ।
धादिङमा स्कुलहरू बनाएर उहाँले 10-12 वर्षदेखि गरिरहनु भएको छ, त्यो छ।
आर्टिकल कन्ट्रिब्युटर्सहरू जसले आर्टिकल लेख्नु भएको छ नि, उहाँहरूको नाम एकचोटि सर र पढ्नुपर्ने सर, यो को हुनुहुँदो रहेछ?
हजुर, ए हजुर, Bob Hopkins, professor John Paris हुनुहुन्छ। त्यसरी हाम्रो सीता सापकोटाजी हुनुहुन्छ, अलि नेपाली मन्दिरको अध्यक्ष हुनुहुन्छ उहाँ, विजयराज भट्टराईजी हुनुहुन्छ, डाक्टर सिलु घिमिरे हुनुहुन्छ, जनक भण्डारीजी हुनुहुन्छ, बाल जोशी, इन्दिरा अर्याल, पशुपति तिमसिना, लीला श्रेष्ठ, डाक्टर विष्णुमाया उपाध्याय, रबिन पाठक, डाक्टर मुरली अधिकारी हुनुहुन्छ, हेम कार्की हुनुहुन्छ, भोजबहादुर बलायर, डाक्टर नन्द बासु शिव र अजय गङ्गा चारजनाले लेख्नुभएको छ र भिडियोको बारेमा आर्टिकल। राधाकृष्ण काफ्ले हुनुहुन्छ, निर्मला राई, भगवती पौडेल, मकर बज्राचार्य, विजय भूषाल, जेनिन पुरी, आशा खनाल, मेलिसा मानन्दर, पुण्य पुण्य, वैकुण्ठराज आचार्य, नेत्र पाण्डे, बाबुराम दाहाल, सुमन काजी, सन्देश उप्रेती, हरि खनाल, गुन्जन भण्डारी, किरण पौड्याल, अन्त थुप्रै हुनुहुन्छ।
यसो गर्दै गर्दै यो त कति 76 कति 75वटा यसमा आर्टिकल छ त्यसमा टोटल। अनि यसो चिया खाने प्रसङ्गमा हामीले चाहिँ यो किताब हेरौँ।
हजुर,
किताब एकदमै राम्रो छ, यसमा एकदमै धेरै नै मिहिनेत परेको छ जस्तो लागेको छ र यसको क्वालिटी, यो पेपर क्वालिटी पनि एकदमै राम्रो छ। यो इन्टरनेसनल स्ट्यान्डर्डको नै लाग्यो मलाई, एकदमै राम्रो छ। र अब यसको आर्टिकलहरू चाहिँ सबै हेरिसकेपछि मात्रै थाहा हुन्छ। र अब सायद हामीले नेपाली सोसाइटी अफ टेक्सास NST अध्यक्ष राजेन्द्र वाग्लेजी अथवा टिमसँग चाहिँ सम्पर्क गर्दै गर्नुपर्छ होला, कहिलेसम्ममा यो पाइन्छ। र अर्को कुरा चाहिँ नेपालबाट यहाँ ल्याउनु पर्ने भएको हुनाले तपाईँ हामीले चिनेको अब कोही नेपालबाट आउँदै हुनुहुन्छ भने सायद अब हामीले उहाँहरूलाई चाहिँ रिक्वेस्ट पनि गर्नुपर्छ होला, एक दुईवटा, चारवटा, पाँचवटा,
लगेजहरू खाली छ भने चाहिँ अलिअलि।
यो सबै किताबहरू चाहिँ मैले थाहा पाएअनुसार जीवलाल भूषालजीको काठमाडौँको घरमा छ।
राइट होइन? ए, जीवलाल भूषालजीको काठमाडौँ घरमा छ भनेपछि उहाँसँग सम्पर्क गरेर ल्याउनु पर्ने भयो।
उहाँसँग लिएर उहाँ चाहिँ म त घरबाट होइन लिएर एयरपोर्टमा आउँदाखेरि होइन नेपाली समाज टेक्ससको पनि किताब चाहिँ आएको थियो, मेरो झोला खाली भयो होइन।
किताब छ।
अब दुईवटा चाहिँ लगेज लगाउनु पर्ने 23 23 46 किलोमा 22 किलो पनि 25 किलो पनि छैन, बाँकी त म किताब हालेर लिएर जाउँ भन्दाखेरि पनि होइन 12-14वटा किताब जाने भयो। एउटा किताबको 2 किलो भए पनि 25-26 किलो चाहिँ आफ्नो लगेजमा खाली छ भने 22-12वटा किताब ल्याउन पाइयो होइन।
जाने भयो, पाइयो, त्यही त।
त्यो गर्दा सहयोग नेपाली समाज टेक्ससलाई ठुलो सहयोग हुन्छ।
अनि हो त।
र एक्स्ट्रा लगेज गर्दिन भयो र त्यो पैसा पनि त्यसको रिइम्बर्समेन्ट शोध भर्ना गर्ने चाहिँ गरिदिन्छ, त्यो पनि गरेको छ, त्यो पनि गरेको छ।
ए, एनएसटीले गरिदिन्छ। त्यसो भए त झन् राम्रो, त्यो त खुसीको कुरा हो। जति सक्दो चाँडो यो किताब चाहिँ नेपालबाट यहाँ आइपुगोस् अनि हामीले पनि हात हातमा होइन एउटा एउटा पाऊँ।
हजुर हजुर,
अब यही नै शुभकामनासहित ल हस्, thank you so much Vaikuntha sir र Nepali Society टेक्सासलाई पनि धेरै धेरै धन्यवाद।
हस् हस्, thank you sir. हजुर।
जे होस्, एकदम राम्रो छ। विषयवस्तुहरू सबै समेटिएका छन्। स्थापना कालदेखिबाट अहिलेसम्म कहाँ कहाँ के के गरिए, के के भए, सबै कुराहरू चाहिँ एकदम सविस्तार वर्णन गरिएको छ। मलाई एकदम राम्रो लाग्यो र खुसी पनि लागिरहेको छ। जब मैले यो बुक पढेँ होइन, त्यसपछि चाहिँ अब म पनि पछि हटेर चाहिँ भएन, अब यसमा चाहिँ समावेश हुनैपर्छ, किनकि मैले पनि समाजको लागि चाहिँ केही दिनुपर्छ, केही कुराहरू चाहिँ यसबाट सिक्नुपर्छ भन्ने चाहिँ मलाई लागिरहेको छ।
नेपलिज सोसाइटी अफ टेक्सास अथवा नेपाली समाज टेक्सासको स्थापना 1998, 1998मा भएको हो, यहाँ देख्न सकिन्छ। र त्यहाँदेखि अहिलेसम्मको 25 वर्षभन्दा बढीको इतिहास यो पुस्तकमा समेटिएको छ। यसमा धेरै नेपाली र इङ्ग्लिसमा रचनाहरू पनि छन् र ती रचनाहरू विशेष गरेर DFW, Dallas fort worth मेट्रोप्लेक्सको जति पनि अर्गनाइजेसनहरू छन्, यहाँ अहिले लगभग 73वटा भन्दा बढी नेपाली सङ्घ संस्थाहरू छन् र ती सबै संस्थाहरूको चाहिँ प्रतिनिधित्व गर्ने गरी विभिन्न आर्टिकलहरू, लेख रचनाहरू यहाँ पाइन्छ, फोटोहरू पाइन्छ। मलाई एकदमै गजब लाग्यो यो। मैले सबै पढिसकेको चाहिँ छुइनँ, तर पढ्दाखेरि चाहिँ यो पक्कै पनि ज्ञानवर्धक छ जस्तो लागेको छ।
नेपालीहरूले चाहिँ विदेशमा बसेर पनि यस्ता विभिन्न कामहरू गर्नुभएको रहेछ भन्ने कुरो थाहा पाइयो। जति वेट छ त्यति नै यसभित्र चाहिँ कुराहरू पनि उल्लेखित गरिएका रहेछन्।